विशेष गरेर जन उन्मुक्ति दिवस जो 8 अगस्तको दिन सम्पन्न गरिन्छ, यो एउटा मूर्त 10 अगस्त, माफ गर्नुहोस्, जन उन्मुक्ति दिवस जो 10 अगस्तको दिन सम्पन्न हुन्छ, यो एउटा मूर्त रूप हो। यो एउटा हाम्रो पार्टीको सजीव शरीर हो भने यसको आत्मा भनेको जन उन्मुक्तिको आभास हो, जो सम्माननीय पार्टी अध्यक्ष महोदय जेलबाट निक्लिँदा सम्पूर्ण जनताले आफू स्वयं उन्मुक्त भएको अनि जनताको दबिएको पीडित शोषित आवाज उन्मुक्त भएको अनुभव गरेका थिए भने यो हाम्रो आत्मा हो भने आमा सम्मान दिवस जो सम्माननीय मुख्यमन्त्री महोदयको उदार दिलको एउटा उद्घोषणा हो, यो चाहिँ हाम्रो श्वास हो। र जब एउटा शरीरमा आत्मा र श्वासको सङ्गम हुन्छ, त्यो शरीर जीवित रहन्छ, सजीव रहन्छ। त्यस्तै प्रकारले यो 10 अगस्त चाहिँ जन उन्मुक्ति दिवसको आत्मा अनि आमा सम्मान दिवसको श्वासले सजीव रहेको छ र यो अति नै ऐतिहासिक बनेको छ। र अवागै म जन उन्मुक्ति दिवसको उपलक्ष्यमा सम्माननीय पार्टी अध्यक्ष महोदयप्रति शुभकामना अनि बधाई दिन चाहन्छु। साथै यो दिनलाई जो कार्यकर्ता अथवा हामीले उहाँप्रति केन्द्रित गरेका थियौँ, उहाँप्रति फोकस गरेका थियौँ, तर उहाँले एउटा उदार दिल देखाउँदै ठुलो सोच राखेर उहाँप्रति केन्द्रित र उहाँप्रति समर्पित यो दिनलाई उहाँले फेरि सिक्किमको आमाहरूप्रति समर्पित गरिदिनु भयो। यसको निम्ति म उहाँलाई धेरै धेरै धन्यवाद दिँदै यो ऐतिहासिक कार्यक्रम भोलि हुन गइरहेको कुरा जनाउन चाहन्छु।
सर, एउटा है पहिला हामीले योभन्दा अगाडि जति पनि जन उन्मुक्ति दिवस हामी एकदम जोर र सो हामी जोस र हामी स्वरको साथमा हामीले आउँथ्यौँ, तर योपल्टि एउटा भावनात्मक हिसाबले एउटा आमा सम्मान दिवस भनेर जोडिएको छ है। योभन्दा अगाडिको जन उन्मुक्ति दिवस र यसपालिको जन उन्मुक्ति दिवसलाई कसरी हेर्नुहुन्छ?
पहिलाको जन उन्मुक्ति दिवसमा पनि जो वर्षेनी मनाउँथ्यौँ त्यसमा हाम्रो उत्साह पनि थियो अनि त्यसमा हाम्रो भावना पनि थियो, हामी भावनात्मक पनि थियौँ, किनभने त्यो दिन 365वटा दिनहरू कालकोठरीभित्र बिताएर उहाँ उन्मुक्त हुनुभएको, उहाँसँगै सम्पूर्ण सिक्किमे जनताले उन्मुक्त भएको अनुभव गरेको थियो। एउटा भावनात्मक दिन थियो र त्यसमा हाम्रो उत्साह पनि थियो भने योपालि अझै त्यो भावना अथवा भावनात्मकताको लेभल बढेर गएको छ, किनभने योपालि आमालाई दिनुपर्ने सम्मान, जो आमा सम्मानको हकदार हुनुहुन्छ, त्यो पनि यहाँ जोडिएको छ। त्यस कारणले गर्दा हामी उत्साहित त त्यतिकै छौँ अनि हामी भावनात्मक अझ दोबर प्रकारले भएका छौँ र यो अवसरमा हामीले हाम्रो पार्टी अध्यक्ष महोदयलाई पनि सम्मान जनाउने अवसर पाएका छौँ भने हामीले सिक्किमको सम्पूर्ण आमाहरूलाई पनि सम्मान जनाउने अवसर पाएका छौँ। यो हाम्रो निम्ति अभूतपूर्व ऐतिहासिक कुरा हो। जीवन कहिले पनि एकनासले चल्दैन, तर हाम्रो उद्देश्य, हाम्रो सिद्धान्त भने जहिले पनि एकनास रहेको हुनुपर्छ। जति बेला हामी सङ्घर्ष कालमा थियौँ त्यति बेला विभिन्न दबावहरू, विभिन्न प्रतापनाहरू, विभिन्न दबाव हामीमाथि थियो। त्यही माथि हाम्रो अध्यक्ष महोदय 365 दिन एक वर्षको लामो कारावास अनैतिक प्रकारले त्यति बेलाको सरकारले आफ्नो शक्तिको दुरुपयोग गरेर पठायो। त्यो हाम्रो माथि ठुलो वज्रपात थियो। तर हाम्रो सिद्धान्त, हाम्रो विचारधारा अटल भएको कारणले गर्दा हामी किञ्चित पनि डगमगाएनौँ अनि हामीले उहाँ उन्मुक्त हुने दिनलाई पर्खेर बस्यौँ अनि उहाँ उन्मुक्त हुनुभयो। त्यसको बादमा आज हामी सरकारमा छौँ। सरकारमा पुगेपछि निश्चित रूपले स्थिति बदलिएको हुनसक्छ, समय बदलिएको हुनसक्छ, तर हाम्रो नीति, हाम्रो सिद्धान्त, हाम्रो विचारधारा भने हामी सङ्घर्ष गर्दा जस्तो प्रजातान्त्रिक समाजवादप्रति समर्पित थियो अनि सिक्किमको आमा, चेली, नारीलाई उत्थान गर्नुपर्छ, सिक्किमको बेरोजगार युवाहरू को समस्यालाई हल गर्नुपर्छ भन्ने सोच थियो। त्यही सोच लिएर हामी अगाडि बढिरहेका छौँ। त्यस कारणले गर्दाखेरि अब विपक्षमा बस्दा पनि हामीले जनताकै आवाज उठाएर काम गर्थ्यौँ अनि आज सरकारमा हुँदा पनि जनताकै काम गर्नमा मुख्यमन्त्री महोदय अनि सम्पूर्ण सरकार समर्पित बनेको अवस्था छ। यस कारणले गर्दाखेरि समय बदले तापनि हाम्रो विचार, हाम्रो सिद्धान्त त्यही हुने गर्दछ। र उहाँ जेल जानुभन्दा अगाडि म एउटा पिएस गोलेलाई जेलमा पठाए त के भयो, हजारौँ लाखौँ गोलेहरू जन्मिन्छन् भनेर भन्नुभएको थियो, जो साँचो रह्यो। र आज पनि हजारौँ गोलेहरू पार्टीको विभिन्न पदमा, सानो ठुलो पदमा, ग्रामीण स्तर, तृणमूल स्तरसम्म रहेर काम गरिरहेका छन् भने तर एउटा कुरा चाहिँ हामीले सोच्नुपर्ने हुन्छ कि हजारौँ गोलेहरू जन्मिनु भनेको चाहिँ के हो त? भनेको चाहिँ उहाँ जस्तै निस्वार्थ भएर गाउँ समाजको काम गर्नु, उहाँ जस्तै पारदर्शी भएर पार्टी अनि सरकार र समाजको काम गर्नु भनेको हो। र उहाँलाई चाहिँ हामीले काममा जन्माउन सक्नु पर्यो, उहाँलाई चाहिँ हाम्रो विचारधारामा जन्माउन सक्नु पर्यो। र आज योभन्दा हामी खुसी छौँ कि जुन प्रकारले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको युवाहरू जमिनमा खटिरहेका छन्, नारीहरू जमिनमा खटिरहेका छन्। हामी गर्वको साथमा भन्न चाहन्छौँ, आज पीएस गोलेज्यूको विचार, उहाँको उद्देश्य युवाहरूमा जन्मिएको छ, नारीहरूमा जन्मिएको छ र आज विचारले, कामले पीएस गोले जस्तै समर्पित भएर हाम्रो विशेष गरेर युवाहरूले आज जमिनमा काम गरिरहेको छ, नारीहरूले पनि काम गरिरहेको छ। यो चाहिँ पार्टीको अमूल्य धन हो। यो नै हो काम बोल्छ भनेको। आवाजहरू सकिन सक्छ, आवाजहरू बन्द कोठामा हराउन सक्छ, तर कामलाई कुनै पनि आवाजले रोक्दैन, कुनै पनि बन्धनले रोक्दैन। र गोले साहबले आज बितेको 6 वर्षमा सिक्किममा जुन काम गर्नुभयो त्यो आज विश्वले देखेको छ, सारा देशले देखेको छ। किनभने हामीले देखेका छौँ नि, धेरैजना मुख्यमन्त्रीहरू देखेका छौँ जो मुख्यमन्त्रीको कुर्सीमा पुगेपछि एउटा देखावटी, आडम्बरीपन अनि घमण्ड को बाइपङ्खी घोडामा चढेर जनतालाई हेप्ने, कार्यकर्तालाई नहेर्ने गर्छन्। त्यसको ठिक विपरीत बितेको 6 वर्षमा मुख्यमन्त्री श्रीमान पीएस गोलेज्यूको जीवनशैली हेर्नुभयो भने अति नै साधारण, सिम्पल, कार्यकर्तालाई माया गर्ने, गरिब जनतालाई माया गर्ने, काम गर्नमा झन्झट नमान्ने, कुनै पनि जस्तै समस्या उहाँको टेबलमा पुगे तापनि त्यसको समाधानको निम्ति कोसिस गर्ने अनि समाधान गरी पनि दिने अनि विभिन्न नयाँ नयाँ योजनाहरू जो आज विश्वका नेताहरूले पनि सायद देख्न सकेका छैनन् भन्दामा गल्ती हुँदैन, त्यस्ता योजनाहरू सिक्किममा लागू गरेका छन्। आज अस्पतालको हेर्नु हो भने तपाईँ एसटीएनएम अस्पतालमा हेर्न जानुभयो भने एक समय सिक्किमको सबै बिमारीहरू राज्य बाहिरको अस्पतालमा आश्रित थिए, जान पर्थ्यो भने आज एसटीएनएम अस्पताल हेर्नुभयो भने सिक्किमकोले जसरी ट्रिटमेन्ट पाइरहेका छन्, आज दार्जिलिङ, कालिम्पोङ, डुवर्स, सिलगढीबाट पनि आएर ट्रिटमेन्ट लिइरहेका छन्। यो छोटो अवधिमा यत्रो ठुलो काम भयो। त्यही काम देखेर आज राज्य बाहिरका बासिन्दाहरूले पनि हामी पनि सिक्किममा जन्मिएको भए भनेर उहाँहरूले त्यो भन्ने गर्छन् र सम्माननीय मुख्यमन्त्री महोदयको काम देखेर आज सिक्किमकै नै उहाँले प्रशंसा गरिरहेका छन्। यो हाम्रो निम्ति अहोभाग्यको कुरा हो। उहाँले जुन कुरा त्यो भन्नुभएको थियो, विशेष गरेर जेलबाट निक्लेर प्रेससँग पनि बात गर्दै अनि सिङतामको जनसभामा लाई सम्बोधन गर्दै भन्नुभएको थियो, त्यो भाषणमा मात्र सीमित रहेन, आज त्यो कार्यमा परिणत भएको छ। कार्यकर्ताको हैसियतले नेताद्वारा यस्तो काम हुँदा हामी अति नै खुसी हुन्छौँ। यो नै हाम्रो गर्वको कुरो, हाम्रो गहना यही नै हो। र आज सिक्किममा विकासको भागीदार हरेक वर्गको व्यक्तिहरूलाई बनाइएको छ। ती व्यक्तिहरू, त्यस्ता परिवारहरू, त्यस्ता मुनि तब्काका मानिसहरू जसलाई पहिलाको प्रशासनले हेप्ने गर्थ्यो, नगण्य ठान्थ्यो, लाइनमा उभिएको सबै अन्तिमभन्दा अन्तिम मान्छेलाई पनि वर्तमान सरकारले सम्मान दिने, न्याय दिने काम गरिरहेको छ र ती उनीहरूको गरिबी अवस्थाबाट त्यस्ताहरूलाई कसरी उठाउनु भन्ने योजनाहरू लागू गरिएको छ। कोही पनि सिक्किमको नागरिकहरू आपतमा सहायता बिना, सरकारी सहायता बिना उहाँहरू लाचार बन्न नपरोस् भनेर लाइनको अन्तिम व्यक्तिसम्मलाई सरकारी सहायता पुर्याउने कोसिस गरिरहेको छ एकापट्टि भने दीर्घकालीन सस्टेनेबल डेभलपमेन्टको लागि पनि सिक्किमले धेरैवटा कार्य सुरु गरेको छ। आर्थिक अवस्थालाई मजबुत गराउनको निम्ति विभिन्न कामहरू सुरु गरेको छ र यो सब हेर्दा मुख्यमन्त्री महोदयले त्यति बेला केवल पार्टी अध्यक्ष भएर जुन सम्बोधनमा आफ्नो विचारधारा राख्नुभएको थियो, त्यो कुराहरू आज सिक्किममा हामीले देख्न पाइरहेका छौँ। कार्यकर्ताको हैसियतले यो नै हाम्रो निम्ति सबैभन्दा अमूल्य धन हो। मैले अघि नै भने, सरकारले जब राम्रो काम गर्छ, आफूले मानेको नेताले जब समग्र जनतालाई समेटेर न्याय दिने काम गर्छ, त्यो नै कार्यकर्ताको निम्ति ठूलो धन हुन्छ। र यो हिसाबले गर्दा हामीले एउटा अमूल्य धन पाएका छौँ। हामी अति नै खुसी छौँ, किनभने मुख्यमन्त्री महोदयले जुन प्रकारले समाजको हरेक वर्गलाई अगाडि बढाउने काम गरिरहनु भएको छ र भोलिकै दिनको कार्यक्रम हेर्नु हो भने यहाँ 32,000 प्रत्येक समष्टिबाट एक एक हजार गरेर 32,000ले त आमा सशक्तिकरण योजना अन्तर्गत 40,000 रुपियाँको पहिलो किस्तीको चेक पाउँदैछन्। यो त मुख्य कार्यक्रम भयो भने यसको साथसाथै जम्मा 210 जना आमाहरू जो आँगनबाडी वर्करबाट पढ्नुहुन्छ, जो मिड डे मिल्क पकाउने नारीहरू हुनुहुन्छ, जो रोडमा काम गर्ने नारी लेबरहरू हुनुहुन्छ, जो तपाईँको लामो सर्भिस अथवा निस्वार्थ रूपले जनताको सेवा पुर्याउने पञ्चायतहरू हुनुहुन्छ, यस्ता आमाहरूलाई पनि भोलि जो सफाई मित्र अथवा सजिलो भाषामा बुझ्नुको लागि सफाई कर्मचारीहरू हुनुहुन्छ, तर नारी अथवा आमा सफाई कर्मचारी अथवा सफाई मित्रहरू हुनुहुन्छ, उहाँहरू सबै गरेर टोटल 210 जनालाई सम्माननीय मुख्यमन्त्री महोदयले भोलि सम्मान जनाउनु हुँदैछ, सहायता गर्नुहुँदैछ। यति मात्र होइन, यो जुन भोलिको निम्ति बनिएको मुख्य स्टेज जहाँ सम्माननीय मुख्यमन्त्री बस्नुहुन्छ अनि सधैँ हो भने त्यहाँ माननीय मन्त्रीगण, विधायकगणहरू बस्ने गर्छ अथवा सिधा साधी भन्नु हो भने भिआइपी बस्ने गर्छन्, भिभिआइपी बस्ने गर्छन्। तर भोलि चाहिँ मुख्यमन्त्री महोदयसँग त्यो मुख्य स्टेज चाहिँ यी 210 जना नारीहरूले सेयर गरिरहेका छन्, त्यहाँ स्टेजमा बस्न पाइरहेका छन्। यो एउटा सांकेतिक मात्र होइन, तर यो व्यवहारिक रूपले आमाहरूलाई गरिएको सम्मान हो, जसको भागीदार उहाँहरू बन्नुभएको छ। यो चाहिँ कार्यकर्ताहरूको मनोबल बढाउने अनि कार्यकर्ताहरूको पनि शिर उच्च गर्ने समाजमा काम नेताले गरिदिनु भएको छ। यसको निम्ति हामी मुख्यमन्त्री महोदयलाई धेरै धेरै बधाई अनि धन्यवाद पनि दिन चाहन्छौँ। विशेष गरेर सरकारमा कहिलेकाहीँ यस्तो हुन्छ कि जनताको सानोभन्दा सानो काम गराउनको निम्ति ब्युरोक्रेटिक हर्डल्सहरू उत्पन्न हुने गर्छन्। त्यसलाई एउटा कतिवटा पोलिटिकल ल्याङ्ग्वेजमा रेड टेपिजम भनिन्छ अथवा लाल फिताशाही भनिन्छ। नजानिन्दो प्रकारले, नदेखिन्दो प्रकारले यस्तोमा परेर हाम्रो गाउँले जनताको साधारणभन्दा साधारण काम जो एक दिनमै हुनुपर्थ्यो, कोही बेला धेरै दिन लाग्न सक्छ अनि साधारण जनताको समय बर्बाद हुन्छ, पैसा बर्बाद हुन्छ अफिस धाउँदा धाउँदा। यो समस्याबाट आमाहरू मुक्त हुन् अथवा यो समस्याबाट जनताहरू मुक्त हुन् भनेर मुख्यमन्त्री महोदयले सबै अहिले ई व्यवस्था, ई गभर्मेन्ट्स व्यवस्था सुरु गरेर घर आँगनमै प्रशासन भन्ने नारा र कार्यक्रम दिनुभएको छ। धेरै डिस्ट्रिक्ट अफिसेसहरूले, जस्तै सोरेङ, अन्य डिस्ट्रिक्ट अफिसेसहरूले, धेरै डिपार्टमेन्टहरूले, जस्तै फरेस्ट डिपार्टमेन्टले मार्किङको अर्डर गर्ने कामहरूदेखि लिएर अन्य धेरैवटाहरू अहिले ई पोर्टलबाट जनतालाई सिधै डेलिभरी, अफिस धाउन नपर्ने व्यवस्था गरेको छ र यो इनिसियल पिरियडमा छ। सबैजना यसको प्र्याक्टिस भइसकेका छैनन् र तर प्र्याक्टिस भइरहेका छन्। मुख्यमन्त्री महोदयले आफै यो कुराको मोनिटरिङ गरिरहनु भएको छ। यो काम जारी छ र आउने दिनमा यसरी नै सबै कुरा सजिलो हुने अनि घर आँगनमै प्रशासन पुग्ने जो काम थालिएको छ, यो एक दिन यसरी नै पुरा हुने कुरामा हामी विश्वस्त छौँ। मुख्यमन्त्री महोदयले यसलाई पर्सनली नै अहिले मोनिटरिङ गरिरहनु भएको छ। यो चाहिँ प्रजातान्त्रिक समाजवादको एउटा बुनियादी सिद्धान्त को मूर्त रूप हो, किनभने प्रजातान्त्रिक समाजवादले कुनै पनि राज्य प्रशासनको अथवा कुनै पनि देश प्रशासनको हरेक अख्तियारको, अख्तियार भनेको अथोरिटी, हरेक अथोरिटीको भागीदार चाहिँ जनता हुनपर्छ भन्छ। अनि प्रजातान्त्रिक समाजवादले हरेक राज्यको राज्य कोषको अथवा राज्यको एक्सेकर अथवा राज्यको रेभेन्यूको हकदार चाहिँ जनता हुनुपर्छ, केवल एक पंक्ति व्यक्ति मात्र होइन भनेर प्रजातान्त्रिक समाजवादले भन्छ। त्यही अन्तर्गत मुख्यमन्त्री महोदयले आज समाजको साधारणभन्दा साधारण वर्गलाई प्रतिनिधित्व गर्नेहरू, जस्तै आँगनबाडी एसएसजीकाहरू भयो, जस्तै विभिन्न समाजको हाम्रो युवा नारीहरूलाई सरकारको चेयरम्यानमा, एडभाइजरमा अनि ओएसडीमा नियुक्ति गर्नु भएर गाउँ गाउँमै नै शासन पुर्याइदिनु भएको छ अनि अख्तियार अथवा अथोरिटीको भागीदार बनाइदिनु भएको छ। यो सिक्किममा पहिलोचोटि भएको छ। सिक्किममा मात्र होइन, यो देशमै पनि पहिलोचोटि भएको छ। यसको साथसाथै आज राज्यको धकुटीको, राज्यको एक्सेकरको भाग साधारणभन्दा साधारण जनतालाई सिधै यसको भागीदार बनाइएको छ विभिन्न संस्थाहरूको माध्यमबाट, विभिन्न इन्डिभिजुअल्सको माध्यमबाट। यो चाहिँ प्रजातान्त्रिक समाजवादको एउटा उदाहरणीय बुनियादी रूप हो र यसरी नै प्रशासनलाई घर आँगनमा पुर्याउने ब्रिजेसहरू, एउटा मेकानिजमहरू सरकारले सुरु गरिदिएको छ।
सर, अन्तमा है, आठौँ जन उन्मुक्ति दिवससँग पहिलो आमा सम्मान दिवसलाई लिएर समस्त सिक्किमलाई समेटेर, समस्त संसारभरिका आमाहरूलाई समेटेर के मेसेज दिन चाहनुहुन्छ सर?
आमा करुणा मायाको मात्र होइन, तर ठुलो बलिदानको रूप हो। उहाँहरूकै कारणले गर्दाखेरि आज संसार सजीव छ। सजीव मात्र होइन, सुन्दर संस्कार, सुन्दर जीवन पाएको छ। र आमाहरूलाई यसरी सामूहिक रूपमा सिक्किम सरकारले जो सम्मान जनाउने निर्णय गर्यो, यो एउटा ऐतिहासिक अनि अभूतपूर्व कुरा हो। यो सिक्किममा त भएको थिएन थिएन भने सम्पूर्ण देशमै पनि भएको डेटा हामीले पाएका छैनौँ। यो महान काम सम्माननीय मुख्यमन्त्री महोदयले सिक्किमबाट सुरुवात गर्नुभएको छ। हामी आशा गर्छौँ यो कुरा देशले पनि सिक्नेछ, अन्य राज्यहरूले पनि सिक्नेछ अनि यसरी नै हरेक स्थानबाट, हरेक ठाउँबाट आमाहरूको सम्मान हुनेछ। र भोलि सम्पन्न हुने आमा दिवसमा हामी सम्पूर्ण सिक्किमभरिका आमाहरूलाई यस कार्यक्रममा स्वागत जनाउँछौँ अथवा निमन्त्रणा पनि दिन्छौँ। आमा सशक्तिकरण योजनाको बेनिफिसियरी 32,000 आमाहरू त आउनुहुन्छ हुन्छ, साथमा समाजको हरेक वर्गको आमाहरू आइदिनुहोस् र यो उत्सवलाई भव्यताको साथमा पालन गरेर आमाको महत्त्वलाई अझ गहिराईमा अथवा अझ उचाइमा पुर्याएर आमाको जो योगदान छ हाम्रो जीवन र यो पृथ्वीप्रति, त्यसको निम्ति एक दिन हामी यहाँ भेला भएर सबै आमाहरूलाई सम्मान जनाउँ, केवल सांकेतिक रूपले मात्र होइन तर व्यवहारिक रूपले। र यो आचरण, यो व्यवहार चाहिँ हरेक मानिसको जीवनशैली होस् र त्यो जीवनशैली बनाउने कामको अध्यायको पहिलो पानाको रूपमा भोलिदेखि सुरु होस् भन्न हामी चाहन्छौँ। अनि सम्पूर्ण सिक्किमेभरका आमाहरूको तर्फबाट सम्माननीय मुख्यमन्त्री महोदयलाई, पार्टीलाई, सरकारलाई यसरी नेतृत्व गर्दै यो अवसर दिनुभएकोमा धेरै धेरै बधाई पनि दिन चाहन्छु।